नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक रञ्जन खनाल। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष कमल थापाले राप्रपाबाट अलग भएको घोषणा गर्नुभयो, यसलाई यहाँले कुन रूपमा लिनुभएको छ?
यो बिल्कुल सामान्य घटना हो। हामीले यसलाई के सोचेका थियौँ भने उहाँ पराजयको लगत्तै एक हप्तामै उहाँ अलग हुनुहुन्छ, उहाँले नयाँ पार्टी खोल्नुहुन्छ, हामीले त्यो विश्लेषण गरिराखेका थियौँ। तर उहाँ के का तयारीमा लाग्नुभयो हामीलाई थाहा छैन। उहाँ केही ढिलो गर्नुभयो र पुरानो पञ्चहरूको प्रवृत्ति फेरि राष्ट्रिय प्रजातन्त्रभित्र पार्टीभित्र दोहोरियो र उहाँले अहिले म त्यो पार्टीबाट अलग भएँ, मलाई पीडा महसुस भएको छ भनेर भनिराख्नु भएको छ। तर यो एउटा डिजाइन अन्तर्गत भइराखेको छ। मलाई लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टी जुन एउटा राष्ट्रवादी शक्ति बलियो हुँदैछ भन्ने एउटा मेसेज गयो, त्यो मेसेजबाट अतालिएकाहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीमा कमल थापा र राजेन्द्र लिङ्गदेन सँगै रहँदा त्यो पार्टी अझ शक्तिशाली हुन्छ, त्यसले राष्ट्रवादी शक्तिहरूलाई गोलबद्ध गर्न सक्छ भन्ने बुझाइले कमल थापाजीलाई प्रेरित गर्यो र उहाँलाई अहिले त्यो पार्टीबाट अलग बनाउने घोषणा गर्नलाई बाध्य बनायो। हामीले यसरी बुझेका छौँ।
कमल थापाको यो राजनीतिक अवसान हो कि या नयाँ शक्ति आर्जनको कसरत हो?
अब अहिलेसम्म हामीले नेपालमा हेरेको ट्रेन्ड के देखिन्छ भन्दाखेरि वामदेव गौतमले जब यो एमाले पार्टी फुटाउनु भयो, उहाँ लगभग समाप्त प्राय भएर फेरि त्यहाँ मिल्नुभयो र अहिले माधव नेपालले एमाले पार्टी फुटाउनु भएको छ। अब हामीले माधव नेपालले फुटाएको पार्टीले कस्तो गति लिन्छ त्यसलाई पनि हेरिराखेका छौँ। त्यो पनि केही समयको अन्तरालमा चाहिँ देखिएला। तर अहिले मूलत राष्ट्रवादीहरूको मूलधार राजेन्द्र लिङ्गदेलकै पक्षमा छ भन्ने अहिले हामीले देखिराखेको हुँदाखेरि अहिले जहाँसम्म यो निर्णय छ, यो उहाँको निर्णय उहाँका राजनीतिक जीवनका लागि गलत निर्णय हुन सक्छ भन्ने हामीले देखिराखेका छौँ।
के होला अब उहाँको राजनीतिक जीवनमा, के देख्नु भएको छ भोलिका दिन?
अब उहाँले अब राजनीतिक स्टार्ट गर्नुपर्ने हुन्छ। उहाँ प्रथमतः कुन लबीको राजनीति गर्ने, उहाँले कुन विचारको राजनीति गर्ने, उहाँ हिन्दूवादी पार्टी खोल्ने हो कि प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेस पार्टीसँग नजिक हुने लाइनको पार्टी खोल्ने हो कि नेकपा एमालेसँग नजिक हुने लाइनको पार्टी खोल्ने हो कि नेकपा माओवादी केन्द्रसँग नजिक हुने पार्टी खोल्ने हो कि या जसपासँग नजिक हुने पार्टी खोल्ने हो कि भन्दा विचारका हिसाबले उहाँले कुन धारलाई प्रतिनिधित्व गर्ने त्यो हेर्न बाँकी छ। किन भन्दा राष्ट्रवादीहरूको मूलधार त अब राजेन्द्र लिङ्गदेन नै हुन्, यो कुरालाई कसैले पनि रोक्न सक्दैन।
उहाँले प्रष्टसँग भनिसक्नु भएको छ, जस्तो उहाँले प्रष्टसँग भनिसक्नु भएको छ कि अब राज संस्थाको एजेन्डा बोकेर अगाडि जानका लागि मलाई त्यो नैतिक सङ्कट त्यो सृजना भयो भनेर उहाँले योभन्दा अगाडि पटक पटक भनिसक्नु भएको छ। यसको अर्थ उहाँले राज संस्थाको एजेन्डा छोड्ने भन्नुभएको हो होइन? अब राज संस्थाको एजेन्डा छोडेर अगाडि बढ्ने कमल थापाको राजनीतिक जुन यात्रा कस्तो होला?
त्यो यात्रा अहिलेको भन्दा कठिन यात्रा हुन सक्छ। उहाँ मैले स्मरण गर्दा, मैले देख्दा उहाँ नेपाली फुटबल जगतको एउटा हस्ती हुनुहुन्थ्यो, फुटबलको खेलाडी हुनुहुन्थ्यो। उहाँलाई युवक सङ्गठनमा राजनीतिमा प्रवेश गराइयो र त्यो प्रवेश गराउने काममा र उहाँलाई त्यस बेलामा राजनीतिक रूपमा अगाडि बढाउने काममा त्यस बेलाको दरबारकै नेतृत्व लागेको, कता न कति राजा महाराजा लाग्नुभयो कि भएन, तर दरबारको शक्तिले कमल थापालाई उप प्रधानमन्त्रीसम्म बन्ने स्थिति पैदा गर्यो र विश्वको एकमात्र हिन्दू अधिराज्य, यो हिन्दू अधिराज्य बनाउनुपर्छ भन्ने जुन नारा दिएर त्यसलाई नेतृत्व गरेर उहाँ अगाडि बढ्नुभयो पछिल्लो 8-10 वर्षमा, त्यसमा उहाँलाई 25 सिटमा पुर्याउने काम पनि नेपाली जनताले गरे। तर उहाँले त्यसलाई कायम राख्न सक्नु भएन, त्यो विचारलाई बोक्न सक्नु भएन र गणतान्त्रिक संविधानलाई जब उहाँले विश्वको उत्कृष्ट संविधान भन्नुभयो र जब सङ्घीय मन्त्रालयको नेतृत्व लिएर उहाँ उपप्रधानमन्त्री बन्नुभयो नेकपा एमालेको सरकारमा, त्यसपछि उहाँलाई आम जनताले विश्वास नगरेको स्थिति छ। यदि उहाँ त्यो राज संस्था सहितको प्रजातन्त्र र विश्वको एकमात्र हिन्दू अधिराज्य भन्ने लाइनलाई छोड्दाखेरि मैले सम्भवतः उहाँको राजनीतिक यात्रा कठिन देखेको छु। र जसरी प्रचण्ड हिजो अत्यन्तै लोकप्रिय हुनुहुन्थ्यो, माओवादी जनयुद्ध समाप्ति सँगै माओवादी एउटा ठुलो शक्तिशाली पार्टीका रूपमा आएको थियो, त्यसरी नै अहिले त्यो क्षयकरणतर्फ गएको हुँदाखेरि हामी अब कमल थापा फेरि शक्तिशाली बन्नुहुनेछ नेपालको परिप्रेक्ष्यमा भन्ने कुरा चाहिँ हामीले देखिराखेका छैनौँ। त्यसकारण हामी कमल थापालाई अझै पनि हामी के सम्झाउन चाहन्छौँ भने मूलधार छाडेर अगाडि बढ्दा उहाँ कतै एक्लै हुने स्थिति त आउँदैन, हामी त त्यो स्थिति देखिराखेका छौँ।
अब कमल थापाका अगाडि कस्ता कस्ता विकल्पहरू देख्नु भएको छ यहाँले?
अब कमल थापाजीको पार्टीमा नयाँ मान्छे आउने सम्भावना छैन, उहाँले फोर्ने नै हो। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र रहेका उहाँका पेरिफेरीमा रहेका केही मान्छेहरू उहाँले लिनुहोला। मैले अघि मात्रै एउटा मिडियामा हेरेको थिएँ, उहाँसँग निकै नजिक रहेर युवक सङ्गठनमै बसेर काम गरेका भुवन पाठकजीले हामीलाई कमल थापाको निर्णयले आश्चर्यचकित बनाएको छ भनेर उहाँले भनिसक्नुभयो र भुवन पाठकले मूलधारमै रहेर राजनीति गर्ने, मूलधारलाई नै समर्थन गर्ने भन्ने जुन कुरा व्यक्त गर्नुभएको छ त्यसबाट देख्दाखेरि कमल थापा जुन अलग्ग भए भनेर भनिराख्नु भएको छ, उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टी मैले फोरे भनिराख्नु भएको छैन, तर केही साथीहरू कमल थापासँग जान सक्छन्, तर मूलधारका रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी जुन राजेन्द्र लिङ्गदेलको नेतृत्वमा छ त्यही पार्टी चाहिँ मूलधारका रूपमा स्थापित हुनेछ र अगाडि बढ्नेछ।
उहाँले राप्रपाबाट अलग भए भन्नुको अर्थ अब जुन पार्टी उहाँले सुरु गर्नुहुन्छ त्यो राप्रपा हुँदैन है भनेर भन्नुभयो भन्न त सकिन्छ नि, होइन?
हो, स्पष्ट रूपमा त्यही देखियो। एउटा त उहाँले अब म राज संस्थालाई बोक्न सक्दिनँ भन्नुभएको छ, त्यसबाट प्रष्टै भएको छ हिजो उहाँले राज संस्था बोक्नु भएको रहेछ, तर कसरी बोक्नुभयो, के बोक्नुभयो, त्यो टिप्पणीका पाटाहरू आफ्नै टिप्पणी छन्। उहाँले मैले इमान्दारीपूर्वक राज संस्थालाई बोकेँ भनेर भन्नुहुन्छ, मैले इमान्दारीपूर्वक विश्वको एकमात्र हिन्दू अधिराज्यको मुद्दालाई, एजेन्डालाई बोकेँ भनेर भन्नुहुन्छ, तर त्यो इमान्दारिता उहाँले राख्नु भएन भनेर आम जनताले, आम मतदाताले भनिराखेको स्थितिमा उहाँको भनाइ असत्य साबित भइसकेको छ र 25 सिटबाट उहाँकै कार्यकालमा एक सिटमा राष्ट्रिय प्रजातन्त्र पार्टी आएर खुम्चिएको स्थिति र अहिलेको जुन नेतृत्व परिवर्तन थियो, यो नेतृत्व परिवर्तनलाई उहाँले सहजतापूर्वक लिनु पर्थ्यो। उहाँ सभापति भए राष्ट्रिय प्रजातन्त्र पार्टी ठिक, उहाँ सभापति नहुँदा त्यहाँ दरबारको चलखेल हुने, अनेक विदेशीहरूको हस्तक्षेप हुने र राष्ट्रवादीहरूका बिचमा पनि अनेक चलखेल भयो भनेर जुन उहाँले एउटा पीडा व्यक्त गरिराख्नु भएको छ, त्यो एउटा ठुलो नेताले र उहाँ जस्तो एउटा वैचारिक सङ्घर्ष गर्ने नेताले त्यो अभिव्यक्ति दिनु त्यो चाहिँ गलत बाटोमा उहाँ गइराख्नु भएको छ। त्यो गलत बाटोमा नजानका लागि पनि म आग्रह गर्दछु उहाँलाई।
जस्तो यो 2076 फागुन 28मा राप्रपाका विभिन्न घटकहरूबीच एकता भएको थियो र त्यो एकता घोषणा सभामा उहाँले त्यो खल्तीमा रहेको गीताको पुस्तक हातमा लिएर उहाँले छुँदै कसम खानु भएको थियो कि अब राप्रपा कहिल्यै पनि फुटाउने छैन भनेर उहाँले आफैले त्यो कसम खानु भएको थियो। त्यो 76 फागुन 28मा उहाँले खानुभएको त्यो कसम उहाँले बिर्सिनु भयो होला र यसो गर्नुभयो होला, या त्यस्ता गीता छोएर या भगवानलाई साक्षी राखेर उहाँले यी र यस्ता कसमहरू अरू पनि धेरै पटक खानुभयो होला।
यो नेपाली राजनीतिमा अहिले कसको परवरिशमा को हुर्क्यो, कसको परवरिशमा को अगाडि बढ्यो भन्ने कुरा इमान्दारिता छैन। अहिले नेपालका राजनीतिज्ञहरूले भगवान यहाँ आएर पशुपतिनाथ नै साक्षात्कार दिएर अहिले उहाँहरूसँग कुरा गर्नुभयो भने पशुपतिनाथलाई पनि यहाँ गुमरामा पारिदिने, झुक्काइदिने स्थिति पैदा हुन्छ। किन भन्दा राजालाई यहाँ एउटा चाहिँ विष्णुको अवतारकै रूपमा मानिन्थ्यो, राजालाई झुक्क्याउने काम कसबाट भयो? राजालाई झुक्क्याउने काम पञ्चहरूबाट पनि भयो र यो बहुदलवादी नेताहरूबाट पनि भएको छ। त्यसरी नै कमल थापाले जुन बेलामा भन्नुभयो गीता छोएर म पार्टी फुटाउँदिनँ भनेर, अहिले पनि उहाँ त्यहाँ टिकेको जस्तो चाहिँ मलाई लाग्छ। उहाँले के भन्नुभएको छ भने पार्टी मैले फोरेको होइन है, म पार्टीबाट अलग्ग भएको भनेर भनिराख्नु भएको छ। त्यस सवालमा हेर्दाखेरि उहाँ सायद त्यही गीतामा छोएर कसम खाएकै कारणले मैले पार्टी फोरेँ भनेर भन्न नसकेका हो कि गीताप्रति अझै पनि उहाँको आस्था छ कि भन्ने कुरा चाहिँ त्यसबाट देखिराखेको छ।
अब उहाँले नयाँ पार्टी गठन गर्नुहोला या अरू कुनै पार्टीमा प्रवेश गर्नुहोला या उहाँ एकजना खेलाडी पनि अब जीवनको बाँकी समय कुनै खेल खेलेरै म बिताइदिन्छु, खुसीका साथ रमाइदिन्छु भनेर चाहिँ उहाँले सोच्नुहोला।
यो खेलाडी भएरै म बाँच्छु भन्ने कुरा त उहाँले गर्नुहुन्न, उहाँ राजनीतिक खेलाडी भइसक्नु भएको छ र जहाँसम्म उहाँले अवसरको उपयोग गर्नका लागि अर्को पार्टीमा आफ्नो विचार मिल्ने अर्को पार्टीमा पनि जान सक्नुहुन्छ, तर अहिलेको वर्तमान स्थितिमा उहाँले एकचोटिका लागि पार्टी खोलेर मेरा कारणले हिजो राष्ट्रिय प्रजातन्त्र पार्टी ठुलो भएको थियो भन्ने र म अलग हुँदा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यति क्षति पुर्याएँ भनेर देखाउनका लागि पनि उहाँले नयाँ पार्टी गठन गर्ने दिशातर्फ अगाडि बढ्नुहुन्छ भन्ने चाहिँ हामीले देखेका छौँ। हामीलाई त्यस्तो लागेको छ अहिले।
उहाँले जो नयाँ पार्टी गठन गर्ने दिशातर्फ अगाडि बढ्नुहुन्छ भन्ने यहाँको जो विश्लेषण हो, उहाँले गठन गर्ने नयाँ पार्टीमा अहिले राप्रपामा रहेका पदाधिकारीहरू, केन्द्रीय कमिटीका सदस्यहरू जाने त्यो सम्भावना देख्नुहुन्छ?
केही साथीहरू जानुहुन्छ, केही अवसरवादी साथीहरू जो कमल थापाकै भरमा राजनीतिक जीवन जसले चलाइराख्नु भएको छ, जसले राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल मर्मलाई नहेरेर, जसले राज संस्था सहितको हिन्दू अधिराज्य बनाउनुपर्छ यो राप्रपाले यो देशलाई भनेर जसमा त्यो भावना छैन, जो पार्टीप्रति इमान्दार छैन, जो कमल थापाप्रति मात्रै वफादार छ, त्यस्ता व्यक्तित्वहरू कमल थापाको पछाडि जान सक्नुहुन्छ। हामीले केही त्यस्ता साथीहरू राप्रपाबाट कमल थापाको पछाडि जाने चाहिँ देखिराखेका छौँ।
जस्तो यहाँले अवसरवादीहरू भनेर भन्नुभयो नि, कमल थापाका पछि लाग्दाखेरि कस्तो अवसर प्राप्त हुन्छ होला अब र उहाँहरू जानुहुन्छ भन्नुहोस् त?
हिजो उहाँहरूले जसरी कमल थापाका पछाडि लाग्दा उहाँहरू केन्द्रीय सदस्य हुनुभयो, पदाधिकारी हुनुभयो एउटा छोटो समयमा, र उहाँहरू कमल थापा मन्त्री हुँदाखेरि पनि केही राजनैतिक पदहरू पनि उहाँले प्राप्ति गर्नुभएको छ भन्दा उहाँहरू कमल थापाप्रति इमान्दार हुने कुरालाई अस्वाभाविक मान्न सकिँदैन। किन भन्दा विचारका हिसाबले राजनीति गरेको व्यक्ति मात्रै मूलधारमा बढी जसो बसिराखेको हामीले पाएका छौँ र उहाँहरू एउटा सन्तुलित राजनीति गर्ने व्यक्तित्व हुनुहुन्छ। तर अहिले हामीले दरबारकै विषयमा पनि यदाकदा दरबारबाट कमल थापालाई अन्याय भयो भनेर राप्रपा भित्रै बसेर जो जति साथीहरूले बोलिराख्नु भएको छ ती साथीहरू कमल थापाको पछाडि लागेर जान सक्ने स्थिति चाहिँ हामीले देखेका छौँ। अहिले
कतिपयले भनिरहेका छन् कि अब कमल थापा र उहाँ निकटका व्यक्तिहरू एमालेमा प्रवेश गर्छन् भनेर भनिरहेका छन्। यो टिप्पणी भइरहँदाखेरि कतिपयले वाहियात भनेर भनेका छन्। यसलाई त्यो सम्भावना देख्नुहुन्छ एमालेमा उहाँको प्रवेश हुने?
राजनीतिमा हरेक सम्भावनाका ढोका खुल्ला हुन्छन्। जहाँसम्म कमल थापा र केपी ओलीजीको जुन नजदिकी सम्बन्ध हो त्यसलाई विश्लेषण गरेर केही साथीहरूले, केही राजनीतिक विश्लेषकहरूले कमल थापा एमालेमा जान सक्नुहुन्छ भनेर भनिराखेका छन्। तर कमल थापा एउटा सत्ताको उपयोग गरेको र उपप्रधानमन्त्री पनि भइसकेको व्यक्तित्व हुँदाखेरि कमल थापाजीले राप्रपालाई साइजमा पनि ल्याउने र आफूले पार्टी खोल्दा सभापति भएर एउटा पार्टी अर्को पार्टीसँग मिल्ने भन्ने जुन कामहरू छ त्यो काममा कमल थापा पनि केपी ओली जत्तिकै चतुर रहेको हामीले देखिराखेको हुँदाखेरि कमल थापाले अहिलेका समयमा केही समयका लागि पार्टी नै खोलेर अगाडि बढ्ने हामीले देखिराखेका छौँ।
कमल थापा राप्रपाबाट बाहिरिसकेपछि अब राप्रपाले जो उठाउँदै आएको राज संस्थाको एजेन्डा हो, हिन्दू राष्ट्रको एजेन्डा हो, कमल थापाले राज संस्थाको एजेन्डा त छोड्ने भनेर भनिसक्नु भएको छ होइन। अब यो राज संस्थाको एजेन्डामा कतिको असर पर्न सक्छ जुन राप्रपा र अन्य केही दलहरूले उठाइरहेका छन् राज संस्थाको एजेन्डा, यसमा?
कमल थापाजीले राज संस्थाको एजेन्डा छाडेर जाँदा पहिले जुन बेलामा 25 सिट राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेको अवस्था थियो त्यस बेलामा उहाँले राज संस्थाको एजेन्डा नबोक्दाखेरि राज संस्थाको एजेन्डालाई केही असर पर्ने थियो। तर अहिले कमल थापा दरबारप्रति इमान्दार हुनुहुन्न, कमल थापा राष्ट्रियताप्रति पनि इमान्दार हुनुहुन्न, कमल थापा राज संस्थाप्रति पनि इमान्दार हुनुहुन्न र स्वयं हिन्दू अधिराज्य भन्ने मुद्दाप्रति पनि इमान्दार हुनुहुन्न भनेर अहिले बजारमा र मतदाताले समेत विश्लेषण गरिसकेको स्थितिमा उहाँले मैले राज संस्था मान्दिनँ भन्ने कुराले त्यस्तो ठुलो अर्थ राख्छ जस्तो हामीलाई लाग्दैन। र जहाँसम्म राज संस्था बोक्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको मूलधारले राज संस्थालाई बोक्ने र त्यसलाई अझै छलाङको रूपमा अगाडि बढाउने स्थिति हामीले देखिराखेको हुँदा र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको लोकप्रियता अझ बढेर गएको स्थितिमा र स्वयं एउटा मङ्गोलियन भेगका राजेन्द्र लिम्बू जसलाई पूर्वतिर एउटा इमान्दार नेताको रूपमा चाहिँ उहाँ परिचित हुनुहुन्छ, त्यस मानेमा हामीले के देखेका छौँ भन्दाखेरि कमल थापाभन्दा अझ बढी उचाइमा राजेन्द्र लिङ्गदेन जाने स्थिति चाहिँ हामीले देखिराखेका छौँ अहिले।
राजेन्द्र लिङ्गदेन कमल थापाभन्दा अझ उचाइमा जानु होला, तर राज संस्थाको एजेन्डा चाहिँ के होला?
त्यो पनि अझै उचाइमा बढ्छ। किन भन्दा अहिले राजा अत्यन्तै लोकप्रिय भएर, राज संस्था अत्यन्तै लोकप्रिय भएर र अहिले दलहरूले ब्युरोक्रेसीलाई पनि खत्तम पारेको स्थिति, प्रहरीलाई पनि खत्तम पारेको स्थिति र अहिले न्यायपालिकालाई पनि चल्न नदिइराखेको स्थिति, संसद नचलेको स्थिति, मन्त्रीमण्डलले खालि एउटा मूल्य वृद्धि गर्ने मात्रै निर्णय गर्ने, एउटा चुनावको घोषणा गर्ने मात्रै निर्णय गर्ने र स्वयं मन्त्रीमण्डल अहिलेसम्म पूर्ण नभएको स्थिति जुन यो छ, यो एउटा त्रिशङ्कु किसिमले यो सरकार चलिराखेको स्थिति छ। र प्रतिपक्षले आइतबार भन्नलाई पनि सत्तापक्षले आइतबारलाई के भन्छ त्यसपछि म भन्छु, त्यसपछि म निर्णय दिन्छु भनेर जुन यो अन्यलपूर्ण वातावरण भइराखेको छ। अहिले राजनीति चाहिँ गतिशील दिशामा अगाडि बढिराखेको छैन, अहिले राजनीति दिशाहीन भइराखेको छ र मुलुक सिक्किमीकरणको बाटोमा भोलि मुलुक कुन दुर्घटनातर्फ जान्छ भन्ने कुरा अहिले यी असरल्लमा राष्ट्रवादी युवाहरू चाहिँ अहिले चिन्तित भइराखेको स्थितिमा हामीले अहिले मुलुक चाहिँ लाई एउटा राष्ट्रवादी धारमा अगाडि बढाउने कित्तामा चाहिँ राजेन्द्र लिङ्गदेनको राप्रपा चाहिँ अगाडि बढ्ने हामीले देखिराखेका छौँ।
कमल थापाले हिन्दू राष्ट्रको अभियानलाई अब जोडतोडका साथ अगाडि बढाउने गरी म विशेष त्यो कार्ययोजनाहरू बनाउँछु भनेर उहाँले भनिराख्नु भएको छ। अब हिन्दू राष्ट्रको जो एजेन्डा हो, जुन एजेन्डा कमल थापाले फेरि त्यो बोक्ने भनेर भन्दै गर्दा कमल थापाका पछाडि मान्छेहरू लाग्लान् या नलाग्लान्?
जहाँसम्म काठमाडौँमै समानुपातिक मतदाताका हिसाबमा अत्याधिक मत लिएर आएको राष्ट्रिय प्रजातन्त्र पार्टीले, मलाई लाग्छ सम्भवतः तेस्रो मत लिएर आएको थियो राप्रपाले र मुलुकमै सबैभन्दा बढी मत राजधानीमै प्राप्त गरेको थियो। तर त्यो मतदाताहरूले अहिले कमल थापाले राजसंस्था र हिन्दू अधिराज्यलाई नबोकेका कारण बीचको चुनावमा झापामा नेकपा एमालेको समर्थनमा राजेन्द्र लिङ्गदेनले एक सिट जुन जितेको स्थिति छ, त्यसबाटै प्रश्न के भइसकेको छ भने हिन्दू मतदाताहरूले अब कमल थापालाई मतदान गरेर कमल थापाको पार्टीलाई बलियो बनाएर अगाडि बढाउने स्थिति चाहिँ हामी देखिराखेका छैनौँ र त्यो भ्रममा नपर्नका लागि पनि कमल थापालाई हामी आग्रह गर्छौँ।
भनेपछि कमल थापाले जुनसुकै एजेन्डा बोके पनि अब जनताले कमल थापालाई पत्याउँदैनन्,
होइन, उहाँ कुनै कम्युनिस्ट पार्टीमा जानुभयो, कुनै काङ्ग्रेस पार्टीमा जानुभयो भने त्यो पार्टीका कार्यकर्ताले पत्याउन सक्छन्, तर आम जनता राजसंस्थावादी र जुन यो हिन्दू अधिराज्य बन्नुपर्छ यो नेपाल भनेर लागिराखेका छन्, विश्वको एकमात्र हिन्दू अधिराज्य भन्ने पहिचान छ, त्यो पहिचानलाई कायम राख्नुपर्छ भन्ने मतदाताले कमल थापालाई मत देलान् जस्तो हामीलाई लाग्दैन।
आम जनताले भनेको। हिन्दू राष्ट्र भनेर भन्नेहरूले किन दिँदैनन् कमल थापालाई मत, ताकि कमल थापाले त्यो हिन्दू राष्ट्रको एजेन्डा बोक्दाका बखतमा पनि?
त्यो अगाडिकै चुनावले स्पष्ट पारिसकेको छ। उहाँ अगाडि उहाँले 25 सिट ल्याउनु भएको थियो, उहाँले नेतृत्व गरेकोले, तर उहाँ हिन्दू अधिराज्य र राजसंस्थाप्रति इमान्दार रहनु भएन है, त्यो मुद्दा बोक्नु भएन है भनेर उहाँलाई पछिल्लो चुनावमा एक सिट मात्रै दिएको स्थिति छ। त्यसैबाट प्रश्न भइसकेको हुनाले यो उहाँप्रति हाम्रो पूर्वाग्रह होइन, तर राजसंस्थावादी र हिन्दू राष्ट्रवादीहरूले कमल थापाको किताबमा अब मत जाहेर गर्छन् भन्ने हामीलाई लाग्दैन।
कतिपयले जस्तो कमल थापा राप्रपामा रहँदा राप्रपाको त्यो उचाइ नै घट्छ, घट्थ्यो, बरु ठिकै भयो, राम्रै भयो भनेर पनि यति बेला सामाजिक सञ्जालमा टिप्पणी गरिरहेका छन्। राप्रपा कतै कमल थापा यहाँबाट बाहिरिसकेपछि थप बलियो हुन्छ भन्ने लाग्छ कि लाग्दैन? उहाँ बाहिरिएका कारणले चाहिँ थप बलियो हुने।
होइन, उहाँ बाहिरिएका कारणले थप बलियो हुन्छ भन्ने कुरामा चाहिँ म विश्वास राख्दिनँ, तर जहाँसम्म सङ्गठन र लोकप्रियताका हिसाबमा राष्ट्रिय प्रजातन्त्र पार्टी जुन किसिमले अहिले बढिराखेको छ त्यो स्थिति हेर्दा राजेन्द्र लिङ्गदेनका नेतृत्वमा कमल थापाको नेतृत्वभन्दा बढी सङ्गठनका हिसाबले राप्रपा गतिवान हुन्छ भन्ने चाहिँ हामीले देखेका छौँ।
राप्रपालाई कुन तहको क्षति पुग्यो त त्यसो भए कमल थापा बाहिरिँदाखेरि?
यसमा दुईटा शक्तिको लडाइँ हो। एउटा पुरातनवादी सोचको लडाइँ, जुन पञ्चे प्रवृत्ति भन्ने थियो राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र, त्यो प्रवृत्तिको पराजय भनेर हामीले अहिले यसलाई देखिराखेका छौँ र परिवर्तनकामी शक्ति त्यो अझ बलियो भएर जाने, राष्ट्रिय प्रजातन्त्र पार्टी अझ बलियो भएर जाने चाहिँ हामीले यो इमान्दारीपूर्वक यो राजनीतिक विश्लेषण गर्दा र नयाँ अनुहारहरू राप्रपाभित्र अब भित्रिने सम्भावना चाहिँ बढेको हामीले देख्छौँ र त्यो जुन नयाँ अनुहारहरू राप्रपाभित्र भित्रिने क्रम जुन अहिले जारी छ, यसबाट चाहिँ कमल थापाले गठन गर्ने पार्टीभन्दा राजेन्द्र लिङ्गदेनको पार्टी चाहिँ अलि शक्तिशाली र अलि लोकप्रिय रूपमा अगाडि बढ्नेछ भनेर हामीले देखिराखेका छौँ।
कमल थापाले महाधिवेशन लगत्तै भन्नुभयो कि यो निर्मल निवासले मेरो राजनीतिक भविष्य नै समाप्त पारिदिन खोज्यो भनेर भन्नुभएको थियो त्यति बेला, होइन? अहिले निर्मल निवास चाहिँ यदि राजनीतिक भविष्य नै कमल थापाको समाप्त पार्ने गरी अगाडि बढेको थियो भने यति बेला खुसी भइराखेको होला कि छैन होला?
जहाँसम्म निर्मल निवासलाई उहाँले जोड्नुभयो, निर्मल निवासभन्दा हामीले राजालाई बुझ्नुपर्छ या राजाको पेरिफेरी वरिपरिलाई बुझ्नुपर्छ। हिजो उहाँ उपप्रधानमन्त्री भएर चाहिँ नि सङ्घीय मन्त्रालयमा उहाँले यो संविधानलाई कार्यान्वयन गर्ने पाटोमा बोलिराख्दाखेरि त्यस बेलामा निर्मल निवास चिन्तित भयो कि भएन? त्यस बेलामा निर्मल निवासका बारेमा उहाँले किन कुनै कुराहरू उठाउन सक्नु भएन? आज जुन उहाँले निर्मल निवासलाई लतारेर ल्याउने काम भएको छ, यो चाहिँ अहिलेको पाँच दलीय गठबन्धनले यो प्रधान न्यायाधीशलाई राजनीतिमा घिसारेर ल्याएको जस्तै हो। राजा राजनीति गर्दैनन्, तर राजाले राजनीति पनि हेरिराखेका हुन्छन्। राजा टुलु टुलु हेरेर बस्ने राजा पनि होइनन्। त्यस मानेमा हामीले के देखिराखेका छौँ भने उहाँ आफ्ना कारणले जुन पराजित हुनुभयो र म यी कारणले पराजित भएँ भन्ने कुरा विश्लेषण नगरेर उहाँले निर्मल निवासलाई जुन घिसारेर ल्याउने काम गर्नुभयो त्यो चाहिँ उहाँको गलत टिप्पणी हो। त्यो टिप्पणीहरू अब कतापट्टि जान्छन्? साँच्चै उहाँलाई निर्मल निवासले बिगारेको हो भने उहाँ अब अझै शक्तिमा आउन सक्नुहुन्छ, तर त्यो कुरा असत्य हो भने अब उहाँको राजनीतिक इतिहास क्षयीकरणतर्फ जान सक्छ। उहाँ राजनीतिक रूपमा हिजोको कमल थापा राप्रपा पार्टीको एउटा सभापति हुँदाखेरि जुन उहाँको मान थियो, सम्मान थियो, त्यो सम्मान अब हासिल गर्न उहाँलाई केही कठिनाइ हुन सक्छ। अबको बाटो उहाँको अझै उकालो हुन सक्छ। त्यसतर्फ सचेत हुनका लागि पनि हामीले चाहिँ उहाँलाई आग्रह गर्छौँ।
अहिले अलग भएँ भनेर उहाँले भन्नुभयो होइन, म फेरि राप्रपामा नै फर्किएँ भनेर भन्ने सम्भावना छ कि छैन? त्यहाँभित्र उहाँका जे जे मागहरू हुन् ती मागहरूको कुनै ढङ्गले सम्बोधन गर्ने भनेर अब राप्रपाको शीर्ष त्यो नेतृत्वले भन्यो भनेदेखि
होइन, उहाँ फर्किने सम्भावना हामीले देख्दैनौँ। किन भन्दा उहाँ निकै विचार गरेर, निकै त्यसलाई एउटा छलफल गरेर र निकै ठुलो अभ्यास गरेर र उहाँले निकै ठुला सरसल्लाह गरेर पार्टीबाट अलग हुने निर्णय गर्नुभएको छ। उहाँ तत्कालै पार्टीमा फर्कने स्थिति हामीले देखिराखेका छैनौँ।
तपाईँको सल्लाह के छ कमल थापालाई, ताकि तपाईँको हितमा चाहिँ यसो गर्दाखेरि चाहिँ तपाईँको राजनीतिक भविष्य राम्रो हुन्छ है भन्ने त्यस्तो केही छ?
होइन, जहाँसम्म कमल थापा अत्यन्तै कुशाग्र, तीक्ष्ण बुद्धि भएका, तुरुन्तै निर्णय लिने र राजनीतिमा अलिक हट्टी स्वभावका पनि व्यक्तित्व भएको कारणले हामीले सल्लाह दिएको सल्लाह उहाँलाई लागू नहुन सक्छ। तथापि हाम्रो विनम्रतापूर्वक अनुरोध के हो भन्दाखेरि अहिले राष्ट्रवादी शक्तिलाई बलियो पार्नुपर्ने र राष्ट्र संस्था र विश्वको एकमात्र हिन्दू अधिराज्य भन्ने मुद्दालाई राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रवादी व्यक्तित्वहरूले अहिले बोक्नुपर्ने बेलामा जुन उहाँ पार्टीबाट अलग भए भनेर जुन भन्नुभएको छ त्यो निर्णय चाहिँ कतै न कतै उहाँले गलत निर्णय गरिराख्नु भएको छ र त्यसबाट सचिएर अहिले मुलुकलाई नेतृत्व गर्ने क्रममा उहाँ अगाडि बढ्दा उहाँको बाँकी जीवनका लागि पनि राम्रो हुने भन्ने कुरा चाहिँ हामीले उहाँलाई सल्लाह दिन सक्छौँ। अब यो सल्लाह उहाँलाई लागू हुन पनि सक्छ, नहुन पनि सक्छ।
स्थानीय तहको चुनावको मिति घोषणा भएकै भोलिपल्ट उहाँले राप्रपाबाट अलग भएको भनेर भन्नुभयो। अब उहाँले नयाँ पार्टी गठन गर्नुभयो भनेदेखि यो स्थानीय तहको चुनावमा उहाँले खोलेको त्यो पार्टीको अवस्था कस्तो होला, के देख्नु भएको छ?
होइन, अब यो तालमेल गरेर उहाँले केही दुई चारवटा सिट जित्न सक्ने स्थिति चाहिँ बन्न सक्छ, तर हामीले यो चुनाव हुन्छ कि हुँदैन, हिजो मात्रै चुनाव हुने भनेर चाहिँ नि एउटा घोषणा भयो, सरकारले बलजफ्ती चाहिँ घोषणा गरेको छ, तर चुनावको तयारीहरू भएका छैनन्। स्वयं गठबन्धनभित्रै रहेका एकीकृत समाजवादीहरूले यसमा चाहिँ कठिनाइ छ, यो चुनाव हुन सक्दैन कि भनेर आशंका व्यक्त गरिराखेको स्थिति छ र स्वयं यो गठबन्धनको जुन पाँच दलीय गठबन्धनको सरकार छ, यो सरकार आफैमा धर्म आइसकेको छ र यो गठबन्धनका सरकारका प्रमुख प्रधानमन्त्री देउबा र गठबन्धनका अर्का नायक पुष्पकमल दाहालले व्यक्तिगत रूपमा एमसीसीलाई जुन हिजो पत्राचार गर्ने काम गरिएको छ, 5 महिनाभित्र तपाईहरुको एमसीसी परियोजना चाहिँ हामीले पारित गराउँछौँ है, त्यसलाई लागू गराउँछौँ है भनेर जुन उहाँहरूले बोल्नु भएको छ त्यो चाहिँ राष्ट्रहितभन्दा विपरीत कार्य गर्नुभएको छ, आफ्नो प्रोटोकलभन्दा तल गएर गर्नुभएको छ। उहाँ नेपालको प्रधानमन्त्री हो, शेरबहादुर देउबा मात्रै होइन। त्यसै कारण हामी नेपाली काङ्ग्रेसका र नेकपा माओवादी केन्द्रका दोस्रो तहका नेताहरू र राष्ट्रवादी नेताहरूलाई हामीले के भनिराखेका छौँ भने शेरबहादुर देउवालाई नेपाली काङ्ग्रेसले अविलम्ब कारवाही गरेर प्रधानमन्त्रीबाट हटाउनुपर्छ, फर्काउनुपर्छ, सभापतिबाट हटाउनुपर्छ। त्यसरी नै पुष्पकमल दाहाललाई पनि अविलम्ब राजीनामा गर्न लाउनुपर्छ। होइन भने उहाँहरूको यो राजनीतिक जुन इतिहास छ, राजनीतिक जुन छवि छ, त्यो समाप्त हुने स्थितितर्फ पनि उन्मुख हुन सक्छ भनेर चाहिँ हामीले अहिले विश्लेषण गरिराखेको स्थितिमा चुनाव हुने सम्भावना हामीले देखिराखेका छैनौँ। यो सरकारले चुनाव गराउन सक्छ भन्ने चाहिँ हामीले देखिराखेका छैनौँ।
अब अन्त्यमा जस्तो यो गठबन्धन चाहिँ के होला, सत्तारूढ गठबन्धन यहाँले के देख्नु भएको छ?
हो, यो धर्म आइराखेको छ, यो जुनसुकै बेला ढल्न सक्ने स्थिति छ। त्यसै कारण यो ढल्दा यसले चुनावलाई चाहिँ असर गर्छ। त्यसकारण पनि हामीले अहिले चुनावी गठबन्धन कस्तो हुन्छ, कोसँग कमल थापाको दलले फेरि चुनावी गठबन्धन गर्छ भनेर अहिले भन्न सक्ने स्थिति नभएको कारण चाहिँ यही हो। किन भन्दा नेपालमा फटाफट अवसरका लागि जुनसुकै दल जोसुकैसँग मिल्ने स्थिति अगाडि पनि भएको र अहिले पनि भोलि यो गठबन्धन सरकार ढलेर नेपाली काङ्ग्रेस र नेकपा एमालेको पनि सरकार बन्न सक्ने स्थिति हामीले देखिराखेको हुँदाखेरि अहिले विश्लेषण गरिहाल्नु चाहिँ हतारो हुने र अहिले चुनाव भइहाल्छ र चुनावमा यति यति प्रतिशत यो दलले मत ल्याउँछ भनेर विश्लेषण गरिहाल्नु पनि त्यो चाहिँ चाँडो र एउटा हठात विश्लेषण हुन सक्छ।
अन्तिममा भन्दा भन्दै फेरि अर्को एउटा जिज्ञासा यहाँसँग राखेँ कि नेपालको राजनीतिमा विशेष गरी नेपालका दल र तिनका नेताहरू आफैले कुनै निर्णय गर्दैनन्, यिनलाई उचाल्ने अरू कोही हुन्छ भनेर भन्छन् होइन। कमल थापाको हकमा राप्रपाबाट बाहिरिने यो निर्णय गर्दै गर्दा उहाँको यो अन्तस्करणको त्यो आवाज होला या कोही कसैले उचालेर या केही गरेर यो निर्णयमा कमल थापा पुग्नुभयो होला?
यसमा दुईटै कुरा छ। एउटा त उहाँ जतिको राजनीतिक गर्ने व्यक्तिले उहाँको अन्तस्करणबाट पनि अब म राजेन्द्र लिङ्गदेनको तल बस्नुहुन्न है भनेर पनि भनिएको हुनसक्छ। किन भन्दा पुरातन सोचका सभापति भइसकेका व्यक्तिहरू नयाँ सभापतिको नेतृत्वमा बस्दैनन्, त्यो हामीले अगाडि पनि देखिराखेका छौँ। र जहाँसम्म चलखेलको सवालमा र वैदेशिक हस्तक्षेपको सवालमा विदेशीहरूसँगको उहाँको सम्बन्ध राम्रो सम्बन्ध हुँदा विदेशीहरूले उचालेको स्थिति पनि हो कि भनेर अहिले राजनीतिक वृत्तमा यत्रतत्र चर्चा चाहिँ हुने गरेको छ।
विदेशीले किन उचाले होलान्, के स्वार्थका साथ उचाले होलान्, यदि उचालेका हुन् भनेदेखि?
यसमा प्रश्नै छ, उहाँ अहिले राप्रपाभित्र बसिराखेको भए राष्ट्रवादी शक्ति एउटा बलियो शक्तिका रूपमा अगाडि बढ्ने थियो। कमल थापाको एउटा चाहिँ सकारात्मक सहयोगले राजेन्द्र लिङ्गदेन अझै बलियो हुन्छ।
बलियो हुन्थ्यो कि कमल थापाको अनुहार फेरि राप्रपामा देख्दै गर्दा कतिपयले हिजोका दिनमा भन्थे नि कमल थापाले गाई बेचे गाई बेचे भनेर, गाई बेचुवाको पार्टीलाई किन भोट हाल्ने भनेर चाहिँ मान्छेहरूले सोच्थे होलान् भन्नुहोस् त।
होइन, अब त्यो सोच्नेहरूका सवालका लागि त राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अलि नाफा भएको जस्तो पनि देखिन्छ। तर जहाँसम्म कमल थापाका पछाडि केही इमान्दार साथीहरू पनि जान सक्नुहुन्छ, त्यसकारण चाहिँ केही क्षति चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हुन्छ कि जस्तो हामीले विश्लेषण गर्दाखेरि त्यो विश्लेषण गर्नुपर्ने हुन्छ। तर जुन उभार आएको छ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका पछाडि, त्यो हेरिराख्दाखेरि कमल थापा जाँदा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई धेरै ठुलो असर हुन्छ जस्तो चाहिँ हामीले देखिराखेका छैनौँ।
हस्, जुन समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।